किशोरीको डायरी, एन फ्र्याङ्क, अनुवाद खगेन्द्र गिरी। प्रिय डायरी, मैले आजसम्म कसैलाई भरोसा गर्न सकेकी छैन। आशा छ तिमीलाई विश्वास गरेर म आफ्ना सारा रहस्य बताउन सक्छु। तिमी मेरो ठूलो सहारा हुनेछौ। सदा तिम्रो साथको कामना गर्छु। 12 जुन 1942। आइतबार 14 जुन 1942। अस्ति शुक्रबार म बिहान 6 बजे नै बिउजिएकी थिएँ। आफ्नो जन्मदिनमा को चाँडै बिउजिँदैन, तर मलाई त्यति सबेरै उठ्ने अनुमति छैन। त्यसैले 6:45 बजेसम्म मैले आफ्नो उत्सुकता दबाएर राख्नु पर्यो। त्यसपछि भने खप्नै सकिनँ र भान्सा कोठामा गएँ। त्यहाँ हाम्रो प्यारो बिरालो मोर्जेबाट न्यानो स्वागत पाएँ। पहिले म आमा बुबाकोमा गएँ अनि बैठक कोठामा जन्मदिनका उपहारहरू खोल्न मलाई हतार भइरहेको थियो। त्यहाँ थुप्रै उपहार थिए। प्रिय डायरी, सबैभन्दा पहिले मेरो आँखा तिमीमा पर्यो। तिमी सबैभन्दा सुन्दर उपहार थियौ। टेबलमा गुलाबको गुच्छा, एउटा बिरुवा र राता ठूला फूल भएका पियोनीका केही बोट थिए। त्यो दिनभरि मैले उपहार पाइरहेँ। आमा बुबाले मलाई धेरै चिज दिनुभयो। साथीहरूले पनि मलाई पुरै पुलपुल्याए। मैले अब्स्क्युरा क्यामेरा पाएँ, खेलौना पाएँ, गहना पाएँ, चक्लेट र मिठाई त कति हो कति। केही किताब पनि उपहार पाएँ। जोसेफ कोहेनको Tales and Legends of the Netherlands पाएँ अनि डेजिज माउन्टेन होलिडे भन्ने गजबको किताब पनि पाएँ। उपहारमा पाएको पैसाले अब म The Myths of Greece and Rome किन्छु। त्यसपछि मलाई लिसले बोलाए र हामी स्कुल गयौँ। स्कुलमा मैले साथीहरूलाई मिठो बिस्कुट दिएँ। त्यसपछि हामी कक्षामा गयौँ। लौ त आजलाई यही कलम रोके। हामी निकै राम्रा साथी बन्नेछौँ। सोमबार 15 जुन 1942। हिजो मेरो जन्मदिनको भोज थियो। हामीले The Lighthouse Keeper film हेऱ्यौँ। यसमा रिनटिनटिन भन्ने कुकुर पनि छ। मेरा स्कुलका साथीहरूले यो फिल्म खुब मन पराए। हामीले असाध्यै रमाइलो गर्यौँ। मेरो जन्मदिनको पार्टीमा थुप्रै केटा र केटी साथी आएका थिए। वर्षौंसम्म लिस कुसेन्स र सना हटम्यान मेरा मिल्ने साथी थिए। त्यसपछि मैले जोपी डे वाललाई यहुदी माध्यमिक विद्यालयमा भेटेँ। हामी धेरै जसो समय सँगै हुन्छौँ। ऊ अहिले मेरो सबैभन्दा नजिककी साथी हो। लिस अर्की केटीसँग बढी मिल्छे र सना अर्कै स्कुलमा पढ्छे। त्यहाँ उसले नयाँ नयाँ साथी बनाएकी छे। मैले कोसित बिहे गर्नेछु भनेर आमा सधैँ जान्न उत्सुक हुनुहुन्छ। उहाँलाई अलिअलि लाग्छ त्यो मानिस पिटर बेसेल हुनेछ। अनुहार रातो नबनाइकन यो विचारलाई उहाँको मनबाट बाहिर निकाल्न म सफल भएँ। शनिबार 20 जुन 1942। 4-5 दिनसम्म मैले केही पनि लेखिनँ। सबैभन्दा पहिले म आफ्नो डायरीका बारेमा राम्ररी सोच्न चाहन्थेँ। म जस्तो मान्छेले नियमित डायरी लेख्ने कुरा अनौठो हो। अहिलेसम्म डायरी नलेखेकाले मात्र मलाई यस्तो लागेको होइन। 13 वर्षकी स्कुले केटीको भावना र रहस्यप्रति कसले चासो राख्ला र कसलाई उत्सुकता होला र? तर त्यसले के फरक पर्छ र? म लेख्न चाहन्छु। खास कुरो के भने म ती सबै कुरा बाहिर ल्याउन चाहन्छु जुन मेरो हृदयको गहिराईमा पुरिएर बसेका छन्। एउटा भनाइ छ, मान्छेभन्दा कागजसँग बढी धैर्य हुन्छ। अलिक उदास दिनमा हातमा चिउडो अड्याएर तिक्क मान्दै बाहिर निस्कु कि घरमै बसु भनेर सोचिरहँदा मैले झट्ट त्यही भनाइ सम्झेँ। हो, कागज बढी धैर्यवान हुन्छ, यसमा कुनै शङ्का छैन। डायरी भन्ने शानदार नाम बोकेको यो बाक्लो गाटा भएको नोटबुक म तबसम्म कसैलाई देखाउने छैन जबसम्म केटा वा केटी जो भए पनि साँचो साथी भेट्ने छैन। सायद यो कुरामा कसैको चासो पनि हुने छैन। अब भने म कुरोको चुरोमा आइपुगेँ। मैले डायरी लेख्न सुरु गर्नुको एउटै कारण छ, मेरो त्यस्तो सच्चा साथी कोही पनि छैन। म यो कुरालाई अझ स्पष्ट पार्छु, किनभने 13 वर्षकी एउटी केटी यो संसारमा आफूलाई पुरै एक्लो महसुस गर्छे भन्दा कसैले विश्वास गर्दैन। कुरा ठ्याक्कै त्यस्तै पनि होइन। मलाई असाध्यै माया गर्ने आमा बुबा हुनुहुन्छ र एकजना दिदी पनि छिन्। अनि 30 जना जति यस्ता मान्छेलाई म चिन्छु जसलाई साथी भन्न सक्छु। मेरा केटा साथीहरूको लामो लाइन छ जो मलाई एक झलक हेर्नका लागि व्यग्र हुन्छन्।
म कक्षाभित्र हुँदा सिसाको झ्यालबाट चियाउँछन्। मेरा नातेदारहरू पनि छन्। काका काकीले पनि मलाई खुब माया गर्नुहुन्छ। हाम्रो परिवार असल छ। मलाई केही कमी छ जस्तो लाग्दैन। तर मेरा सबै साथीसँग उस्तै व्यवहार हुन्छ। हामी रमाइलो र हँसी मजाक मात्र गर्छौँ, त्यहाँभन्दा बढी केही पनि हुँदैन। मेरो उनीहरूसँग सामान्य कुराकानी मात्र हुन्छ। उनीहरूसँग म यहाँभन्दा निकट हुन सक्छु जस्तो लाग्दैन। समस्याको जरा नै यही हो। सायद मसँग आत्मविश्वास छैन। जे होस्, यो एउटा तितो सत्य हो। यसमा म के गर्न सक्छु र? त्यसैले मैले डायरी लेख्न सुरु गरेँ। मैले सच्चा साथीको लामो प्रतीक्षा गरेँ। मेरो मनको आँखामा त्यस्तो साथीको तस्बिर स्पष्ट पार्नका लागि म यो डायरीमा अरूले चाहिँ निरस तथ्यका श्रृङ्खला मात्र लेख्न चाहन्न, बरु यो डायरी आफै मेरो साथी बनोस् भन्ने चाहन्छु। त्यसैले म यो साथीलाई किट्टी नामले सम्बोधन गर्नेछु। एकैचोटि किट्टीलाई सम्बोधन गरेर पत्र लेख्न थाले पनि मैले के लेखिरहेकी छु भन्ने कसैले मेसो पाउने छैन। त्यसैले इच्छा नहुँदा नहुँदै पनि म छोटोमा आफ्नो जीवन कथाबाट लेख्न सुरु गर्छु। मेरा बुबाले 36 वर्षको उमेरमा आमासँग विवाह गर्नुभएको थियो। त्यसबेला आमा 25 वर्षकी हुनुहुन्थ्यो। मेरी दिदी मार्गोको जन्म सन् 1826मा जर्मनीको फ्र्याङ्कफर्टमा भएको थियो। त्यसपछि 12 जुन 1828मा म जन्मिएँ। म 4 वर्षको हुँदासम्म हामी फ्र्याङ्कफर्टमै बस्यौँ। हामी यहुदी भएकाले सन् 1833मा हल्यान्ड बसाइसर्यौँ। त्यहाँ ट्राभिस एनभी नामक कम्पनीमा मेरो बुबा प्रबन्ध निर्देशक हुनुभएको थियो। यो कम्पनीको त्यही भवनमा रहेको कोलेन एन्ड कम्पनीसँग निकट सम्बन्ध छ, जसमा मेरो बुबा पनि साझेदार हुनुहुन्छ। हामी चिन्तामा थियौँ। जर्मनीमा हाम्रो परिवारका बाँकी सदस्यले हिटलरको यहुदी विरोधी कानुनको शासना भोग्नु परिरहेको थियो। हाम्रा दुई मामा भागेर अमेरिका पुग्नु भएको थियो। बुढी हजुरआमा हामीसँगै आउनुभएको थियो। त्यसबेला उहाँ 73 वर्षको हुनुहुन्थ्यो। सन् 1840को मेपछि त समय निकै खराब भयो। पहिले युद्ध भयो, त्यसपछि जर्मनहरू आइपुगे। नेदरल्यान्ड्सले जर्मनीसँग आत्मसमर्पण गर्यो। हामी यहुदीका वास्तविक पीडा त्यति बेलादेखि सुरु भयो। एकपछि अर्को यहुदी विरोधी आदेश आउन थाले। यहुदीले पहेँलो तारा लगाउनै पर्छ। यहुदीलाई चिन्न सकियोस् भनेर नाजीहरूले पहेँलो रङको छकुने तारा छातीमा टाँस्न बाध्य बनाएका छन्। यहुदीहरूले आफ्ना साइकल सरकारलाई सुम्पिनुपर्छ। उनीहरूलाई रेल चढ्न र गाडी चलाउन अनुमति छैन। उनीहरू दिउँसो 3 देखि 5 बजेभित्र मात्र किनमेल गर्न पाउँछन्, त्यो पनि यहुदी पसल लेखिएको ठाउँमा मात्र। यहुदीहरू साँझ 8 बजेभित्र आफ्नो घरभित्र पसिसक्नुपर्छ। त्यसपछि आफ्नै बगैँचामा समेत उनीहरू बस्न पाउँदैनन्। यहुदीलाई नाटकघर, सिनेमा हल र अन्य मनोरञ्जनका स्थलमा जान अनुमति छैन। उनीहरूलाई खेल्ने सुविधा पनि छैन। पौडी पोखरी, टेनिस कोर्ट, हकी मैदान सबै स्थान उनीहरूका लागि प्रतिबन्धित छन्। यहुदीलाई क्रिस्चियनहरूसँग भेट्न अनुमति छैन। यहुदीहरू यहुदी स्कुलमै जानुपर्छ। यस्ता अरू कैयन प्रतिबन्ध छन्। हामीलाई जे गर्न पनि प्रतिबन्ध थियो, तर यी सबका बीच पनि जीवन चलिरहेको थियो। जोपी मसँग भन्ने गर्थे, मलाई त जे गर्न पनि डर लाग्छ, किनभने त्यो गर्ने अनुमति नहुन सक्छ। हाम्रो स्वतन्त्रता कडाइका साथ सीमित गरिएको थियो, तैपनि स्थिति असह्य थिएन। सन् 1842को जनवरीमा हजुरआमा बित्नुभयो। उहाँलाई म हर पल सम्झिरहन्छु। मेरा विचारहरूमा उहाँको कति धेरै उपस्थिति छ। उहाँलाई म कति माया गर्छु भन्ने कुरा कसैले पनि कहिले थाहा पाउने छैन। सन् 1834मा मन्टेसोरी किन्डरगार्टेन स्कुलबाट मेरो पढाइ सुरु भयो। त्यहाँ 6 कक्षासम्म पढेँ। कक्षा 6को अन्त्यतिर मैले मेरी शिक्षिका श्रीमती कुफियससँग बिदा माग्नु पर्यो। बिदा हुँदै गर्दा हामी दुवैका आँखा भरिएका थिए। त्यो निकै दुःखदायी क्षण थियो। त्यसपछि म दिदी मार्गोसँग यहुदी माध्यमिक विद्यालय जान थालेँ। उनी 11 कक्षामा भर्ना भइन्, म चाहिँ 7 कक्षामा। यो सन् 1841को कुरा हो। हालसम्म हामी 4 जनाको परिवार ठिकठाक छ। यहाँनिर अब म वर्तमानमा फर्किन्छु। शनिबार 20 जुन 1942। प्यारी किट्टी, सिधै कुरा सुरु गर्छु। यतिखेर यहाँ एकदम शान्ति छ। आमा बुबा बाहिर जानुभएको छ। दिदी मार्गो साथीहरूसँग टेबल टेनिस खेल्न गएकी छन्। अचेल म आफै पनि टेबल टेनिस खुब खेल्छु। टेबल टेनिस खेल्दा गर्मी धेरै हुन्छ, त्यसैले हामी आइसक्रिम खान रुचाउँछौँ। खेलिसकेपछि हामी प्राय नजिकको डेल्फी वा ओएसिस आइसक्रिम पसल पुग्ने गर्छौँ। ती पसल जान यहुदीलाई पनि अनुमति छ।
आइसक्रिम किन्नका लागि हामीले बुबा आमासँग ढिपी गरेर अतिरिक्त पकेट खर्च माग्न छोडिदिएका छौँ। ओएसिसमा जहिले पनि भिड हुन्छ। हाम्रा साथीहरूको समूह विशाल छ। त्यहाँ कसै न कसैको केटा साथी वा कुनै परिचित र दयालु मान्छे भेट भइहाल्छ, जसले हामीलाई टन्नै आइसक्रिम किनिदिन्छ। हामी हप्तामा जति आइसक्रिम खान्छौँ त्योभन्दा बढी। यति कलिलै उमेरमा मैले केटा साथीको कुरा गर्दा तिमी छक्क पर्यौ होला किट्टी, तर हाम्रो स्कुलको चलनै यस्तो छ। सबैका केटा साथी वा केटी साथी छन्। कुनै केटाले स्कुलबाट साइकलमा सँगै घर फर्किने प्रस्ताव मसँग राख्यो र हामी कुराकानी गर्दै घर जान थाल्यौँ भने ऊ तुरुन्तै प्रेममा पर्नेछ। यसमा म 80% निश्चित छु। त्यसपछि मलाई उसले एक सेकेन्ड पनि आफ्नो नजरबाट दायाँ बायाँ हुन दिने छैन। मैले उसको तीक्ष्ण नजरलाई बेवास्ता गरेर एकसुरले प्याडल चलाइरहे भने केही समयपछि ऊ अवश्य शान्त हुनेछ। कहिलेकाहीँ कुरा अलि अगाडि बढ्न सक्छ। कुनै केटाले मलाई म तिम्रो बाबासँग तिम्रो हात माग्न आऊ भन्न सक्छ। त्यति बेला म आफ्नो साइकललाई अलिकति असन्तुलित बनाएर झोला भुइँमा झार्छु। त्यसपछि त्यो केटो आफ्नो साइकलबाट उत्रिन बाध्य हुन्छ र झोला टिपेर मलाई थमाउँछ। त्यही समयमा म कुराकानीको नयाँ विषय झिकिहाल्छु। यस्ता केटा सबैभन्दा अबोध हुन्छन्। हावामा चुम्बन दिने र हात समात्न खोज्ने केटाहरू पनि हुन्छन्, तर उनीहरू निश्चय नै गलत ढकढकाइरहेका हुन्छन्। त्यसबेला म साइकलबाट ओर्लिन्छु र उनीहरूसँग अगाडि बढ्न अस्वीकार गर्छु वा आफू अपमानित भएको बहाना गर्छु अनि उनीहरूलाई आफ्नो बाटो लाग्न भन्छु। किट्टी, हामीले मित्रताको जग बसाइसकेका छौँ। भोलिसम्मका लागि बिदा। तिम्रो एन। आइतबार 21 जुन 1942। प्यारी किट्टी, शिक्षकहरूको बैठक बस्दैछ। हाम्रो पुरै कक्षा भयले कामिरहेको छ। बैठकले कसलाई कक्षा चढाउने र कसलाई उही कक्षामा राख्ने भन्ने निर्णय गर्नेछ। पास र फेलको फैसला गर्नेछ। साथीहरू आआफ्ना अनुमान लगाइरहेका छन्, बाजी थापिरहेका छन्। मिप दी योङ अनि मेरा पछाडि बसेका विम र ज्याकको चालामाला असाध्यै हाँसउठ्दो छ। उनीहरू खुब हल्लाखल्ला गरिरहेका छन्। बिदामा रमाइलो गर्न उनीहरूसँग एक सुक्को पनि हुने छैन। अहिलेसम्मको बचत यी दुई केटाले बाजीमै सिद्ध्याउने भए। त पास हुन्छस्? अह हुन्न। हुन्छस्? हुन्न। भीम र ज्याक दिनभरि जसो बाजी थापिरहन्छन्। मिप उनीहरूलाई चुप लाग्न बिन्ती गर्छे। म बेसकन रिसाएर कराउँछु, तर केटाहरू टेरपुच्छरै लाउँदैनन्। मेरो बसमा हुन्थ्यो भने कक्षाको एक चौथाइ हिस्सालाई फेल गरिदिन्थे। उनीहरू पुरै बेवकुफ छन्। तर शिक्षकहरू अनौठा जीव हुन्। उनीहरूले के गर्छन्, कसो गर्छन् भन्न सकिन्न। सायद यसपटक पनि उनीहरूले आफ्नो विचित्र चरित्र प्रकट गर्नेछन्। मलाई आफ्नो र केटी साथीहरूको चिन्ता छैन। हामी जसरी पनि पास हुन्छौँ। गणितमा भने म त्यति ढुक्क छैन। हामीसँग पर्खिनुको विकल्प छैन। त्यतिन्जेल हामी एकअर्कालाई हरेस नखान भनिरहेका छौँ। हाम्रा 9 जना शिक्षक छन्, 2 जना महिला शिक्षक छन्। सबैसँग मेरो सम्बन्ध राम्रो छ, तर गणित पढाउने बुढा मास्टर केप्टर मसँग लामो समयसम्म रिसाइरहे, किनभने म असाध्यै बोल्थेँ। केप्टर मलाई पटक पटक खपार्थे, चेतावनी दिन्थे। म भने सुनेको नसुने गर्थे। आजित भएर उनले एक दिन मलाई अतिरिक्त गृह कार्य गरेर ल्याउन भने। एक गफाडीका विषयमा निबन्ध लेख्नुपर्ने थियो। गफाडीबारे के चाहिँ लेख्न सकिन्छ र? जे भए पनि त्यसबारे पछि मात्रै सोध्छु भनेर मैले त्यो विषय कापीमा टिपेँ। त्यो साँझ अरू गृह कार्य गरिसकेपछि मेरो आँखा कापीमा टिपेको शीर्षकमा पर्यो। म कलम टोक्दै सोच्न थालेँ, यस्तो विषयमा जो कसैले अक्षर ठुल्ठुला पारेर केही न केही बकवास लेखेर पाना भर्न त सक्थ्यो, तर उचित तर्क दिएर गफको आवश्यकता पुष्टि गर्नु खास चुनौती थियो। निकै बेर सोचेपछि अचानक मलाई एउटा विचार फुर्यो। त्यही लेखेर मैले 3 पाना भरेँ र पूर्ण रूपमा सन्तुष्ट भएँ। मेरो तर्क के थियो भने धेरै बोल्नु स्त्री चरित्र हो। म कम बोल्न सकेसम्म प्रयास गर्छु, तर नानीदेखि लागेको बानी बदल्न असम्भव छ। मेरी आमा पनि बढी बोल्नुहुन्छ, सायद मभन्दा बढी। यसरी वंशानुगत रूपमै पाएको गुणलाई कसले बदल्न सक्छ? मेरो तर्क पढेर केप्टर बेसमारी हाँसे, तर मेरो बानी गएन। उसै गरी गफ गरिरहे। त्यसपछि गणित शिक्षकले मलाई अर्को गृह कार्य दिए। यसपटकको शीर्षक थियो महागफाडी। यो पटक पनि मैले निबन्ध लेखेर बुझाएँ। 2 दिनसम्म उनले केही भनेनन्, तर तेस्रो दिन मेरो गफाडी पारालाई उनले सहन सकेनन्। एन फ्र्याङ्क, कक्षामा बकबक गरेको सजाय स्वरूप अर्को निबन्ध लेखेर ल्याऊ, उनले आदेश दिए। यसपटकको शीर्षक छ श्रीमती न्याट्रविक भन्छन् क्वाक क्वाक क्वाक। न्याट्रविक अर्थात् बकबक गर्ने चुच्चो भएको हाँस। पुरै कक्षा हाँसोले गुन्जियो। म पनि हाँसेँ। तर गफ र गफाडीका विषयमा खोज गर्ने आफ्नो खुबी सकिसकेको मैले महसुस गरेँ। पहिले लेखेभन्दा बिल्कुल भिन्न, नयाँ र मौलिक कुरा सोच्नुपर्ने थियो।
तर म भाग्यमानी थिएँ। मेरी साथी सना राम्रो कविता लेख्न जान्दछे। उसले केप्टरले दिएको विषयमा कविता लेख्न मलाई सघाउने बताए। म खुसीले उफ्रिएँ। केप्टर यो अर्थ न वर्थको विषय दिएर मलाई मूर्ख बनाउन चाहन्थे, तर मैले उल्टै उनलाई हाँसोको पात्र बनाएँ। कविता लेखिसकियो। निकै राम्रो लेखे भन्ने लाग्यो। कविता एकजोडी पोथी र भाले हाँसबारे थियो। उनीहरूका 3 चल्ला थिए। तिनलाई भालेले ठुकेर मारिदिएको थियो, किनभने ती धेरै कराउँथे। सौभाग्यवश केप्टरले यो ठट्टालाई सही तरिकाले लिए। उनले मेरो कविता कक्षामा पढेर सुनाए। यसमा उनले केही टिप्पणी पनि गरे। उनले मेरो कविता अरू कक्षामा पनि लगेर सुनाएछन्। त्यसयता मलाई कक्षामा बोल्न अनुमति दिइएको छ। बढी बोलेकै कारण अतिरिक्त गृहकार्य गर्नु परेको छैन। केप्टर यस विषयमा सधैँ मजाक गरिरहन्छन्। तिम्रो एन। बुधबार 24 जुन 1942। प्यारी केटी, आज ओखरमाउलो गर्मी छ। सबैजना असिन पसिन भएका छन्। यस्तो गर्मीमा जता गए पनि हिँडेरै जानु परिरहेको छ। यस्तो बेला ट्राम चढ्न पाए कति गजब हुन्थ्यो। तर यहुदीका लागि यस्तो विलासिता वर्जित छ। हाम्रा लागि त दुई खुट्टा नै काफी छन्। हिजो खाजा खाने बेलातिर मलाई एन ल्युकेस्ट्राट पुगेर कातको डाक्टर भेट्नु थियो। त्यो ठाउँ हाम्रो स्कुल भएको ठाउँ स्टार्स टिमोटुनियनबाट निकै टाढा छ। स्कुलमा म झन्डै झन्डै निदाएकी थिएँ। डाक्टरकी सहयोगी निकै दयालु र असल रहेछन्। उनले मलाई चिसो पिउन दिन्। हामी यहुदीले चढ्न पाउने यातायातको साधन भनेको डुङ्गा मात्रै हो। योजेफ इजरायल कातबाट एउटा सानो डुङ्गा चल्छ। डुङ्गा चलाउने मान्छेले एक वचन भन्न साथ हामीलाई चढाए। यहुदीले यति धेरै कष्ट भोग्नु परेको छ, तर यसमा डचहरूको कुनै गल्ती छैन। इस्टरको बिदामा मेरो साइकल चोरी भयो, त्यसैले मलाई स्कुल जानै नपरे हुन्थ्यो जस्तो लाग्छ। बुबाले आमाको साइकल सुरक्षित राख्न एकजना क्रिस्चियनलाई दिनुभएको छ। ईश्वरका कृपाले छुट्टी सुरु हुनै आँटेको छ। यो दुःख एक हप्तासम्म मात्रै हो। हिजो मैले सोच्दै नसोचेको एउटा रमाइलो घटना भयो। साइकल मर्मत गर्ने ठाउँबाट हिँडिरहेकी थिएँ। कसैले मलाई बोलायो। पछाडि फर्केर हेरेँ। एकजना सुन्दर केटो थियो। उसलाई अस्ति साँझ मेरी साथी इभाको घरमा भेटेकी थिएँ। ऊ लजाउँदै मेरो नजिक आयो र आफ्नो परिचय दियो। उसको नाम ह्यारी गोल्डबर्ग रहेछ। ऊ के चाहन्थ्यो मलाई थाहा थिएन, तर यो कुरा थाहा पाउन मैले लामो समय कुर्नु परेन। म तिमीसँगै स्कुल जान सक्छु? उसले सोध्यो। तिम्रो र मेरो बाटो एउटै हुन्जेल हामी सँगै जान सक्छौँ, मैले भने। हामी अघि बढ्यौँ। ह्यारी 16 वर्षको भयो। रमाइलो कथा भन्न सिपालु छ ऊ। आज बिहान पनि ऊ मलाई पर्खिरहेको थियो। आशा छ आइन्दा ऊ मलाई यसरी नै पर्खिरहेको हुनेछ। तिम्रो एन। मङ्गलबार 30 जुन 1942। प्रिय किट्टी, एक हप्ता जति मैले लेख्न पाइनँ। बिहिबार दिनभर म साथीहरूसँग थिएँ। शुक्रबार घरमा पाहुना आएका थिए, त्यसैले नलेखिकनै दिन बिते। ह्यारी र म एक सातामै राम्ररी परिचित भइसकेका छौँ। उसले आफ्नो जीवनबारे धेरै कुरा सुनायो। ऊ एक्लै हल्यान्ड आएको रहेछ र अहिले हजुरबा हजुरआमासँग बसिरहेको छ। उसका बुबा आमा बेल्जियममा छन्। ह्यारीको फ्यानी नाम गरेकी केटी साथी थिए। म पनि उसलाई चिन्छु। ऊ बुद्धु र सुस्त छे। मलाई नभेटुन्जेल आफू प्यानी जस्ती केटीसँग फसिरहेको कुरा उसले थाहा पाएको थिएन। ऊ त निद्रामा थियो। उसलाई जगाउन म एक उत्प्रेरक बने। देख्यौ त केटी, हामी सबैका आफ्ना खालका उपयोगिता हुन्छन्। कहिलेकाहीँ ती अनौठा पनि लाग्छन्। जोपीले शनिबारको रात यहीँ बिताए, तर आइतबार ऊ लिस कहाँ गए। ऊ गएपछि म निकै उदास भएकी थिएँ। साँझमा ह्यारी आउनेवाला थियो, तर उसले 6 बजेतिर फोन गर्यो। ह्यारी गोल्डबर्ग बोल्दैछु, एनलाई पाउन। मैले फोन उठाएपछि उसले भन्यो, भन ह्यारी, म एन बोल्दैछु। मैले भने, हेलो एन, के छ खबर? ठिकै छ। हेर न, म आज साँझ आउन नपाउने भएँ, तर मलाई तिमीसँग बोल्न मन लागेको छ। त्यहाँ म 10 मिनटभित्र आइपुग्छु है। ठिक छ, आऊ, बाई। गुड बाई, म एकैछिनमा तिम्रो घर आइपुग्छु। उसले फोन राख्यो। मैले तुरुन्तै लुगा फेरेँ, कपाल मिलाएँ। त्यसपछि झ्यालमा उभिएर बेचैनी साथ उसको बाटो हेर्न थालेँ। अन्तत ऊ आउँदै गरेको देखेँ, तर म बत्ती हेरेर तल झरिनँ। बरु उसले ढोकामा घन्टी बजाउने बेलासम्म धैर्यपूर्वक पर्खिरहेँ। त्यसपछि मात्रै मैले भर्याङ ओर्लेर ढोका खोलेँ। ऊ भित्र छिर्यो। भित्र पस्ने बित्तिकै उसले भन्यो, एन, मेरो हजुरआमा भन्नुहुन्छ मसँग यसरी भेटघाट गर्नका लागि तिम्रो उमेर पुगेको छैन। उहाँले तिमीसँग होइन लियरसँग सङ्गत गर्ने गर भनेर मलाई अराउनु भएको छ। तर तिमीलाई थाहा छ, अबदेखि म फ्यानीसँग हिमचिम गर्ने छैन। किन? तिमीहरूको झगडा भएर?
झगडा भएको होइन, उसले भन्यो। मैले फ्यानीलाई अस्ति नै हाम्रो त जोडी नै मिल्दैन, आइन्दा तिमी र म नभेटेकै जाति भनिसकेँ। तर उसका लागि हाम्रो घरको ढोका सदा खुल्ला छ। मेरा लागि पनि उसको घरको ढोका खुल्लै होला। फ्यानी अर्को केटासँग लहसिएकी होली भन्ने ठानेर मैले त्यही अनुसार उसँग व्यवहार गरेँ, तर होइन रहेछ। मेरा काकाले पनि मलाई उसँग माफी माग भन्नुभयो। म माफी माग्न चाहन्नथेँ, त्यसैले मैले उसँगको सम्बन्ध पुरै टुटाइदिएँ। म सुनिरहेँ। ऊ भन्दै गयो, अहिले आएर हजुरआमालाई तिम्रो र मेरो मिलजुल मन परेको छैन। उहाँ त नातिले फ्यानीसँग भेटोस् भन्ने चाहनुहुन्छ, तर मलाई उसँग भेट्ने मनै छैन। बेलाबखत बुढाबुढीहरू यस्तै थोत्रा कुरा गर्छन्। मैले उनीहरूको कुरा मान्नै पर्छ भन्ने के छ र? मलाई हजुरबा र हजुरआमाको आवश्यकता छ, तर म पनि उहाँहरूलाई आवश्यक छु भने मात्रै। ह्यारी थामिएको थिएन। अबदेखि म बुधबार साँझ फुर्सदमा हुन्छु। उहाँहरूले मलाई काष्ठकलाको कक्षामा भर्ना गरिदिनु भएको छ, तर वास्तवमा म यहुदीवादी क्लबले आयोजना गरेको बैठकमा जान्छु। मलाई त्यहाँ जाने अनुमति छैन, किनभने हजुरबा हजुरआमा यहुदीवादी आन्दोलनको विरोध गर्नुहुन्छ। म कट्टरपन्थी यहुदीवादी त होइन, तर त्यसतर्फ झुकाव राख्छु। पछिल्लो समय त्यसमा धेरै भद्रगोल भइसकेको छ, त्यसैले क्लब त्याग्ने विचारमा छु। अर्को बुधबार अन्तिम पटक त्यसमा सहभागी हुनेछु। त्यसपछि म तिमीलाई बुधबार साँझ, शनिबार दिउँसो, आइतबार दिउँसो र अरू बेला पनि भेट्न सक्छु। तर तिम्रा हजुरबा र हजुरआमालाई त तिमीले मसँग भेटेको मन पर्दैन नि, होइन र? लुकी लुकी किन भेट्नु? मैले भने। प्रेमले कुनै न कुनै बाटो निकालिहाल्छ नि, ऊ दृढ थियो। त्यसपछि हामी कुनामा रहेको पुस्तक पसल हुँदै हिँड्यौँ। त्यहाँ पिटर बेसेल अरू दुई केटासँगै उभिरहेको थियो। उसले मलाई हेलो भन्यो। ऊ मसँग नबोलेको एक जुग भइसकेको थियो। उसले हेलो भन्दा मलाई निकै आनन्द आयो। ह्यारी र म हिँडिरह्यौँ। अन्तिममा अर्को दिन साँझ 7 बज्न 5 मिनट अघि उसको घर अगाडि भेट्ने निदो गरेर हामी छुट्यौँ। तिम्रो एन। शुक्रबार 3 जुलाई 1942। प्रिय किट्टी, हिजो ह्यारी हाम्रो घर आयो आमा बुबालाई भेट्न। मैले क्रिम केक र मिठाई किनेकी थिएँ। चिया र कुकिज पनि थियो। तर ह्यारी र मलाई लामो समय त्यहाँ अरट्ठ परेर बसिरहन मन थिएन। हामी घुम्न निस्क्यौँ। उसले मलाई घर फर्काएर ल्याइ पुर्याउँदा 8:10 गइसकेको थियो। बुबा रिसाउनु भयो। समयमा घर नआइपुग्नुलाई मेरो ठुलो गल्ती ठान्नुभयो, किनभने 8 बजेपछि पनि घर बाहिर रहनु यहुदीका लागि निकै खतरनाक थियो। त्यसैले आइन्दा 8 बज्नुभन्दा 10 मिनट पहिले नै घरमा आइसक्छु भनेर मैले बाचा गरेँ। भोलि उसले मलाई आफ्नो घर बोलाएको छ। मेरी साथी जोपी ह्यारी र म प्रेममा परेको भन्दै मलाई सधैँ जिस्क्याउँछे। इमान्दारी साथ भन्छु, म उसँग प्रेममा छैन। म केटा साथीहरू बनाउन स्वतन्त्र छु, यसमा कसैले आपत्ति जनाउँदैन। तर एउटा केटा साथी अर्थात् आमाले भने चाहिँ प्रेमी बनाउनुलाई चाहिँ अर्कै दृष्टिले हेरिन्छ। एक साँझ ह्यारी इवालाई भेट्न गएको थियो। इवाले मलाई सुनाए अनुसार उसले ह्यारीलाई सोधेकी थिए, फ्यानी र एनमध्ये तिमीलाई को बढी मनपर्छ? तिमीलाई के मतलब, उसले भनेको थियो अरे। तर जाने बेलामा ह्यारीले भनेछ, म एनलाई बढी मन पराउँछु, तर यो कुरा कसैलाई नभन्नु है। उसले त्यसो भनेपछि इवा ठुस्किएकी थिए। त्यसपछि ऊ बिजुली चम्केको गतिमा त्यहाँबाट गायब भएको थियो। ह्यारीको चालढाल हेर्दा ऊ मसँग प्रेममा परेको सजिलै देख्न सकिन्छ। यो परिवर्तन मलाई पनि राम्रै लागेको छ। मार्गो भन्छन्, ह्यारी सभ्य छ। हो, तर ऊ त्यति मात्र होइन, आमा पनि उसको प्रशंसा गर्नुहुन्छ। भन्नुहुन्छ, केटो सुन्दर छ, विनम्र र असल छ। म साह्रै खुसी छु। मेरो पुरै परिवार उसलाई मन पराउँछ। ऊ पनि मेरा केटी साथीहरू बाहेक सबैलाई मन पराउँछ। ऊ मेरा केटी साथीहरू मूर्ख केटाकेटी जस्ता छन् भन्छ। उसको कुरामा म पनि सहमत छु। आमा मसँग सोधिरहनुहुन्छ, ठुलो भएपछि कोसँग बिहे गर्छेस्? मैले बिहे गर्न चाहेको केटो पिटर बेसेल हो भन्ने कुरा उहाँलाई थाहा छैन, किनभने एक दिन चलाखीपूर्वक मैले नै यो विचारलाई उहाँको दिमागबाट हटाइदिएकी थिएँ। पिटरलाई म असाध्यै माया गर्छु। त्यति माया आजसम्म कसैलाई गरेकी छैन। उसले पनि म प्रतिको भावना लुकाउन मात्रै अरू केटीहरूको चक्कर काटेको होला भनेर म आफूलाई सम्झाउँछु। सायद ह्यारी र म एकअर्कालाई माया गर्छौँ भन्ने पिटर सोच्दो हो, तर यो कुरा साँचो होइन। तिम्रो एन। आइतबार बिहान 5 जुलाई 1942। प्रिय किट्टी, हाम्रो परीक्षाको नतिजा यहुदी नाटक घरमा शुक्रबार घोषणा गरियो। मैले योभन्दा गतिलो नतिजाको आशा गरेकी थिइनँ। एउटा विषयमा म मुस्किलले पास भएकी थिएँ। बीजगणित र अन्य विषयमा ठिकठिकै नम्बर ल्याएकी थिएँ। आमा बुबा खुसी नै हुनुहुन्थ्यो। उहाँहरू अन्य अभिभावकभन्दा फरक हुनुहुन्छ। मेरो रिपोर्ट कार्डको उहाँहरूलाई चिन्ता र पर्वाह छैन।
जबसम्म म स्वस्थ र खुसी छु अनि मुखमुखै लाग्दिनँ तबसम्म उहाँहरू सन्तोष नै मान्नुहुन्छ। अरू बाँकी कुरा आफै मिल्दै जान्छन् भन्ने ठान्नुहुन्छ। तर म उहाँहरूभन्दा ठिक उल्टो छु। म मन्टेसोरी स्कुलमै सातौं कक्षामा हुनुपर्ने थियो, तर मलाई यहुदी विद्यालयमा भर्ना लिइयो। सबै यहुदी विद्यार्थीले अनिवार्य रूपमा यहुदी स्कुल नै जानुपर्ने नियम आयो। निकै बेर बिन्ती गरेपछि मात्रै हेडमास्टर मलाई र लिसलाई शर्तसहित स्वीकार गर्न तयार भए। म पढाइमा निकै मेहनती छु भन्नेमा उनी ढुक्क छन्। म पनि उनलाई अभर पार्न चाहन्न। मेरी दिदी मार्गोको पनि नतिजा आयो। उनको नतिजा सधैँ चाहिँ शानदार थियो। हामी कहाँ विशिष्ट श्रेणी भन्ने हुन्थ्यो भने उनी त्यही श्रेणीमा पढ्थिन्। दिदीको दिमाग अत्यन्त तेज छ। आजभोलि बुबा प्राय घरमै बस्न थाल्नु भएको छ। उहाँको अफिसमा खासै काम छैन। यसरी बेकार बस्नुपर्दा उहाँ पक्कै दुखी हुनुहुन्छ। कुफियसले ट्राभिस कम्पनीको नेतृत्व हातमा लिएका छन् भने क्रेलरले कोलेनियन कम्पनीको बागडोर सम्हालेका छन्। केही दिन अघि चोकमा सँगै हिँड्दा बुबाले अचानक लुक्न जाने कुरा गर्नुभयो। अहिले नै किन यस्तो कुरा गर्न थाल्नुभएको भनेर मैले बुबालाई सोधेँ। सुन एन, उहाँले भन्नुभयो, एक वर्ष अघिदेखि हामीले खाना, कपडा, फर्निचर अरूको घरमा पुर्याएका छौँ। हाम्रो सम्पत्ति जर्मनहरूले कुम्ल्याउन् भन्ने हामी चाहँदैनौँ। हामी उनीहरूको चङ्गुलमा पर्न चाहन्नौँ। त्यसैले हामी बेला सधैँ लुक्नुपर्छ। उनीहरू कहिले आउलान् र समात्लान् भनेर पर्खिनु मूर्खता हो। त्यसो भए हामी कहिले भाग्छौँ त? उहाँको गम्भीरता देखेर म आत्तिएकी थिएँ। चिन्ता नगर, उहाँले भन्नुभयो, म सब थोक मिलाउँछु। तिमी आफ्नो स्वतन्त्र युवा जीवनको मजा ल्याऊ। भएको कुरा यति हो। हे ईश्वर, यी अलक्षिणा शब्दहरू सत्य नहुन्। तिम्रो एन।